ठाउँमा हाम्रो नेपालको झरना यस्तो बवाल छ कि होइन।
मिल्छ क्या त्यहाँबाट उता
यहाँबाट उता जानु मिल्दैन अरे।
चाइना मारे नेपाली भएर चाइनामा जानु पाउँदैन।
हेलो गाइस, युवराजको च्यानललाई सब्सक्राइब गर्नुहोला।
सो हेलो एन्ड नमस्कार, welcome to our new vlog होइन। यो शुभ बिहानी समयमा तपाईँहरूलाई स्वागत छ यो नयाँ भ्लगमा। हामी चाहिँ अहिले बाह्रबेसीमा छौँ, सिन्धुपाल्चोक जिल्ला बाह्रबेसी। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
यात्रा
तातोपानीमा।
यात्रा चाहिँ हाम्रो तातो पानी
बाह्रबेसीबाट तातोपानीमा जाँदैछौँ। दुईवटा बाइक छ हाम्रो, चारजना।
पानी हुँदा हुँदै चाइनाको बोर्डर पुगेर।
पहिला गएको थियो तिमी? पहिला गएको थियो? ए, हामी दुईजना उस्तै परेको छ। अनि
मेरो साथमा चाहिँ पछाडि बहिनी छ। अनि हामी कति 6-7 जनाको टिम छ होइन। हामी चाहिँ उता तातोपानी अनि चाइना बोर्डर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ होइन, एकदमै धुलो, यति धुलो छ कि होइन, पिच नभएको कारणले, बाटो अफरोड भएको कारणले चाहिँ धुलै धुलो फैलिरहेको छ। यस यात्रा अविस्मरणीय हुनेवाला छ, हेर्दै जानुहोस्।
हेलो गाइस, उता
बबालै छ त झर्ना त।
माथिबाट आएर चाहिँ
ग्यारेज भेट्यो भनेदेखि यो ब्रेक टाइट गर्नुपर्ने भयो पछाडि।
हो, मेरो त भइसक्यो।
ब्रेक लाग्छ।
धुलो छिरेर केही छैन, चस्मा नलाएर।
चस्मा त उतारेको।
ए कोही को चाहिँ फेरि चुरोट छ बाइकमा त।
बाइक कुदाउन आउँछ तपाईँ?
आउँदैन।
पालो गर्नुहुन्थ्यो कि?
घर पठाउनलाई तिमी ऊ जुनाइ चलाउने
हजुर।
जाने बेला चाहिँ तँलाई छोटाइदिने भनेको।
हामीहरू चाहिँ अहिले ठ्याक्कै भोटेकोशी गाउँपालिकामा आएको छु। अनि यहाँ चाहिँ भन्सार यता चाइनाबाट सामान ल्याएर चाहिँ यहाँनिर तिर्ने ठाउँहरू रहेछ। अनि अब हामी चाहिँ यतातिर जाँदैछौँ। पाहाडहरू यत्रो ठुल्ठुलो छ।
ठ्याक्कै हामी 2 घन्टाको समयपछि चाहिँ हामी ठ्याक्कै तातोपानी गेटमा आइपुग्यो।
यो कहाँ आइपुग्यो हामी? तातो पानी बजार यहाँहरूलाई स्वागत। ल आइपुग्यो हामी
अनि यता अलिक परतिर यो मुनितिर धाराहरू छ नि नुहाउने ठाउँ, त्यहाँ चाहिँ अटोमेटिक जमिन मुनिबाट नै तातो पानी निस्केको छ भन्ने सुन्नमा आएको छ।
ल
अनि
हाम्रो डेस्टिनेसन आइपुगेको जस्तो छ लगभग।
हिरो पहिला नुहाएर चाहिँ घुम्न जाने होला नि।
कता नुहाउने ठाउँ चाहिँ धारा हो?
उ यहाँ तल। अँ, उ यहाँ रहेछ।
जाडोमा के नआउनु बरु घुमेर चाहिँ नुहायो भने हुन्छ।
हो र? हो।
घुम्न चाहिँ कहाँ जाने त नि? घुम्न चाहिँ कहाँ जाने?
माथि लिभिङमा।
लिभिङ?
ल ल त्यसो भए न त।
ओ हिरो,
कहाँ? लु यसलाई यहाँ बिचमा राखेर लैजा।
के भने कल चाइना प्रति मिनट रु 3 मात्र।
त्यो पनि जान्छ।
खोइ त यही हो।
यहाँ दिदी आऊ। आउँछ होइन, लिन आउने हो कि जाँदैन रहेछ। गाडी जाँदैन, ढिलो आइज।
कति मिनट लाग्छ यहाँ लिभिङ?
बाटो छोडेर ढिलो आइज। गाडी जाँदैन।
टाइम लाग्दैन होला नि त्यहाँ लिभिङमा।
टाइम लाग्दैन। के हो लोकेसन हेरेर हिँड्दा तपाईँ?
होइन, मैले कहाँ यो मोबाइल त्यहाँ क्यामेरा, त्यहाँ क्यामेरा।
मोबाइल छ र? ए ल।
हस्, भित्र जानुपर्छ।
त्यो छेउबाट चाहिँ चाहिरहेछ, कुनाबाट सर्छ।
यहाँबाट जाँदैन?
कुनाबाट जाने, उतैबाट
ल ल, है घुँडाको केटा त्यो लेगा ठोक्या हो।
ल बाटो तपाईँहरूले देख्दै हुनुहुन्छ है, one miss game finish, game ओभरै हुनेवाला छ। अलिकति मिस्टेक गऱ्यो भने चाहिँ एकदमै बी केयरफुल भएर ड्राइभ गर्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ चाइना बोर्डर लिभिङ जहाँ चाहिँ बस्ने घुम्ने ठाउँमा जाँदैछौँ।
गाउँ देखेको
अनि सो मसँगै रहनु होला। यो चाहिँ पहिरो गएको कारणले चाहिँ बाटो खराब भएको कारणले चाहिँ होइन, यता चाहिँ पसलहरू चाहिँ बन्द गरेको रहेछ अहिले। अनि यो चाइना बोर्डर आइपुग्नु लागिसकेको छौँ।
ल बाटो त खतम बनाएको लाग्यो।
अनि फेरि हामी फेरि यहाँ उहाँहरूलाई पुर्याएर फेरि अरू पनि लिन जानुपर्ने हुन्छ, टिप गर्नुपर्ने हुन्छ।
फेरि आइपुग्यो
अनि कस्तो हुन्छ आजको यात्रा, मसँगै रहनुहोला, यही भिडियोमा रहेर इन्जोय गर्नुहोला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, होइन, लाइक कमेन्ट तपाईँहरूले गरिदिनु होला। ठ्याक्कै यो चाहिँ चाइना बोर्डरको अलिकति अगाडि होइन, हामी चाहिँ ठ्याक्कै चाइना बोर्डरमै छौँ भन्दा पनि केही फरक पर्दैन। अलिकति मात्रै अगाडि त्यहाँ गेट छ, गेटबाट भित्र छिरेपछि त्यहाँनिर सामान चेक गर्ने मेसिनहरू छ होइन, त्यसपछि मात्रै बोर्डरमा पुग्छौँ।
चाइना पुग्यो हो।
एउटा पुल छ।
चाइना ल चाइना गेट चाहिँ कता हलिपर हो? ल तातो पानी, नेपालको तातो पानी खासाको बजार भन्ने एउटा के फेमस छ होइन, त्यो ठाउँमा चाहिँ अवलोकन गर्नलाई आइपुगेको छौँ। त्यही हो, अब हेर्दै जानुहोस्। अब अगाडिको बाइक रोकेर होइन, अनि हामी चाहिँ मजाले भिजिट गर्नेछौँ। मिल्यो भने तातो पानीमा नि खेल्नेछौँ। अब खेल्नै पर्छ होला यसो तातो पानी। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि त्यो तातो पानीले नुहाएपछि चाहिँ शरीरमा भएको रोगहरू चाहिँ हट्छ अरे क्या। अब त्यो कतिको त्यो एउटा बिलिफ हो अब होइन, तर जहाँसम्म लाग्छ पानी चाहिँ तातो हुन्छ अरे लास्टै। अब
बिस्तारो चला है। कसरी उक्लिन्छ?
यहाँ दुईजना कि तिनजना? ए हुन्छ, बस्नुहोस् अन्त, मलाई समातेर चढ्नु है बिस्तारै।
ल यो चाहिँ के भन्छ, चाइनाको बोर्डर पारीबाट चाहिँ खासाबाट चाहिँ सामान ल्याउँदाखेरि स्क्यान गर्ने घर रहेको छ।
ए यो त भन्छ रहेछ है, यहाँबाट सामान ल्याएर यताबाट। ल हामी चाहिँ ठ्याक्कै चाइनाको बोर्डरमा छौँ होइन। यो पुल चाहिँ उतातिर चाहिँ चाइनाको बोर्डर, यता चाहिँ चाइना होइन, यता चाहिँ के भन्छ नेपाल।
त्यो ब्याक क्यामेरा कसरी गर्छ हौ लाइफमा? त्यो लाइफमा ब्याक क्यामेरा चाहिँ कसरी गर्छ?
त्यो चाइना जाने बाटो हो कि हो यो? हो, यतातिर के चाइना हो?
फोटो खिच्न मिल्छ क्या त्यहाँबाट उता नि त।
यहाँबाट उता जानु मिल्दैन अरे।
चाइनाको मारे नेपाली भएर चाइनामा जानु पाउँछ। हाम्रो नेपालमा पनि बोर्डरबाट यता आउनु दिँदैन नि, त्यस्तै त हो।
ल यहाँ जानु नि त ल। सो यो चाहिँ चाइनाको बोर्डर, अनि यतातिर चाहिँ चाइना देख्दै हुनुहुन्छ होइन, अनि यता चाहिँ नेपाल। अघिसम्म यो ढोका खुल्लै थियो, अनि अहिले चाहिँ बन्द गरिदियो चाइनाको उयो के के पाले पुलिसहरूले होइन। त्यही हो, अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। अनि जोस चाइनाको बोर्डरमा आइपुग्यो हामी।
चाइना पुग्नु त कति हो?
यो चाइना त अनि सबैभन्दा धेरै मान्छे भएको ठाउँ हो नि त अङ्कल।
होइन, पुग्नु त कति हो कति हो नि अब बोर्डर के
ठाउँ पनि ठुलो छ तिनीहरूको जग्गै धेरै छ क्या चाइनाको एरिया।
कतिको कति लान्छ यहाँबाट?
नेपालको तातो पानीभन्दा अलिकति वर अलिक पर बोर्डर छेउमा हाम्रो नेपालको झरना यस्तो बवाल छ कि होइन, हेर्दै हुनुहुन्छ। You can C दामी। नेपालमा पनि यस्तो झरना, यो त यस्तो दामी झरना। अब यो ठाउँबाट निस्कँदैछौँ। अब बाइकहरू चाहिँ यतातिर छ। ए चढिसक्यो।
यो चाहिँ तातो पानीभन्दा अलिकति माथि तातो पानी नेरैको ठाउँहरू, यो ठाउँमा चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ बोर्डमा टाँसिएको छ होइन। अनि म पनि गएको थियो, हेऱ्यो तातो पानी, एउटा हिन्दूको आस्था रहेछ। अनि मैले चाहिँ नुहाएन, साथीहरूले चाहिँ नुहाएको छ। अनि यति नै हो भिडियो, साथ दिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई। अनि के भन्छ लास्टमा यो भिडियो चाहिँ अलिकति क्लिप राखिदिनेछु।